बुटवलमा रहेको हरिओम पूजा सामग्री उद्योगले यस वर्षको जनै पूर्णिमालाई लक्षित गर्दै 18 लाख जनै उत्पादन गरेको छ। हरिओम पूजा सामग्री उद्योगले उत्पादन गर्ने संस्कार जनै यो वर्ष अहिलेसम्म 10 लाख जनै बजारमा पठाइसकिएको छ भने 8 लाख जनै पूर्णिमाको दिन पूजाको लागि तयार गरेर राखिएको छ। भारतीय जनै विस्थापित गर्ने लक्ष्यका साथ विगत 6 वर्षदेखि बुटवलमा संस्कार जनै उद्योग सञ्चालनमा ल्याइएको छ। शास्त्रीय विधि परम्परा अनुसार पूर्ण सरा र शिखा भएको जनै रक्षाबन्धन उत्पादन गर्दै आएको सुन्दर भण्डारीले बताएका छन्। यस हरिओम पूजा सामग्री उद्योगले उत्पादन गरेको जनै नेपालसँगै युरोप र अमेरिका लगायतका देशहरूमा समेत निर्यात भइरहेको उनले बताएका छन्। जनै पूर्णिमामा मात्र नभई वर्षभरि जनैको माग हुने भएकाले जनै नियमित उत्पादन भइरहेको लोकप्रसाद काफ्लेले बताएका छन्। सक्नेले घरमा आफैले बाटेर लगाउने, नसक्नेले उद्योगबाट उत्पादन गरेको संस्कार जनै ढुक्कले प्रयोग गर्न मिल्ने उनले बताएका छन्। जनार्दन नेउपाने, सुन्दर भण्डारी र लोकप्रसाद काफ्लेले यस उद्योग सञ्चालन गर्दै आइरहेका छन्।
यो हरिओम पूजा सामग्री उद्योग बुटवलमा उत्पादन भएको जनै यति बेला हातमा छ र यो हामी विगत 6 वर्ष अगाडिदेखि नै यो हरिओम पूजा सामग्री उद्योगबाट जनैहरू उत्पादन भएका छन्। हुन त सनातनीहरूले जनै प्रयोग गर्दाखेरि यहाँ करोडौँ जनैहरूको डिमान्ड छ, माग छ, तर हामीले यसलाई पहिला त भारतबाट आउने गर्थ्यो र अहिले नेपालमै उत्पादन भइरहेको छ र हामीले पनि केही हदसम्म बजारलाई दिन सकेका छौँ। हरिओम पूजा सामग्री उद्योगबाट उत्पादित यो संस्कार जनै यति बेला यो वर्ष 2083 सालको जनै पूर्णिमाको लागि झन्डै 17-18 लाख जनै यहाँ उत्पादन भएको छ। बजारमा लगभग करिब करिब 10 लाख जति जनै बजारमा गइसकेको छ भने अब यहाँ चाहिँ पर्सि जनै पूर्णिमा आउँदैछ। यो सालको जनै पूर्णिमामा जनै पुज्नका लागि हामीले यहाँ जनै तयार गरेका छौँ र विधिसम्मत रूपमा यो बाटिएको धागोलाई अर्थात् यो कतुवाले बाट्ने काम चाहिँ यसमा मेसिनले गरेको छ र त्यो मेसिनले बाट्ने काम र तेब्र्याउने काम गरेको छ भने त्यस पछाडि ल्याएर यसलाई शिखा पार्ने काम हामीले गाउँ गाउँमा टोल टोलमा बसेका आदरणीय व्यक्तित्वहरूले यसलाई शिखा पार्ने काम गर्नुहुन्छ। झन्डै 150 भन्दा बढी ले रोजगारी पनि पाउनु भएको छ। यसरी यो नेपालमै उत्पादित भएको यो जनै सबैलाई प्रयोग गर्नका लागि हार्दिक अनुरोध पनि छ। सकेसम्म आफैले बाटौँ, आफैले घरमा निर्माण गरौँ, नसके हामीले संस्कारयुक्त यो संस्कार नामको जनै जुन हरिओम पूजा सामग्री उद्योगद्वारा उत्पादित जनै छ यसलाई प्रयोग गरौँ र अहिले यति बेला तपाईँको टोल टोलमा घर घरमा यो जनै सम्भवतः पुगिसकेको छ र हामीसँग रक्षाबन्धनहरू पनि उत्पादन भएका छन् र यो रक्षाबन्धन को लागि हामीले रक्षाबन्धनहरू यो रातो पहेँलो मिक्समा र त्यस्तै गरी पहेँलो मात्र, त्यसैले रातो मात्र यस्ता रक्षाबन्धनहरू पनि हामीले उत्पादन गरेका छौँ। यो हरिओम पूजा सामग्री उद्योग विगत 6 वर्षदेखि जनै उत्पादन गरिरहेको छ। हुन त हामी धार्मिक क्षेत्रमा आफ्नो पहिचान बनाइरहेका छौँ, बनाउने क्रममा छौँ र यसै क्रममा हाम्रो लोकप्रसाद काफ्ले जो चाहिँ लामो समय विदेशमा बस्नु भएको थियो र उहाँ यहाँ आइसकेपछि अत्यन्त आचारवान, संस्कारवान, धार्मिक व्यक्तित्व उहाँ यहाँ आइसकेपछि अहिले यो हरिओम पूजा सामग्री उद्योगलाई यतिसम्म माथि पुर्याउनका लागि सम्पूर्ण then उहाँको छ र उहाँले यसमा मेहनत आफ्नो लगाव दिइरहनु भएको छ।
म चाहिँ विगत 17-18 वर्ष विदेशमा रहेर नेपालमा फर्केर केही गरौँ भन्ने हेतुले यहाँ आएर काम गर्दै गर्दाखेरिमा गुरुहरूसँग पूजा सामग्रीसँग जोडिएर धर्म संस्कार संस्कृति पनि जोगिने र आफ्नो रोजीरोटी जस्तै अब देशमा भएका सानातिना कुटीर उद्योग सञ्चालन गर्न सकियो भने दुई चारजनालाई रोजगारी पनि दिन सकिने र आफूलाई पनि नेपालमा बस्ने बाटो हुने भन्ने हिसाबले मैले यो जनै बनाउने निर्णय गरेँ र त्यही अनुसारले विगत 7 वर्षदेखि नै मैले यो जनै उत्पादन गर्दै आएको छु। संस्कार जनै जुन सरा शिखा पूर्ण भएको हातले बाटेको शुद्ध सुतीको कपासबाट तयार पारिएको जनै बजारमा उपलब्ध भइरहेको छ र अहिलेसम्मको ग्राहकहरूको रोजाइमा परेको जनै छ यो। हामीले सम्भवतः हामीले सबैलाई भन्छौँ सकेसम्म आफैले बनाउनुहोस्, यदि सम्भव भएन भने संस्कार जनै ढुक्कसँग प्रयोग गर्नुहोस्, यसलाई हामीले विधिसम्मत तयार गरेका छौँ भनेर हामीले त्यही अनुसारले जानकारी दिएका छौँ। र हरिओम पूजा सामग्री उद्योगबाट उत्पादित संस्कार जनै भनेर हाम्रो लोगो राखेका छौँ। प्रत्येक माला, प्रत्येक 20वटा मालामा एउटा पहेँलो पर्चा छ। यो पर्चामा सम्पूर्ण जनैको बारेमा जानकारी दिएको छ। त्यसपछि गएर लोगो छ, संस्कार जनै भनेर लोगो छ, हरिओम पूजा सामग्रीबाट उत्पादित संस्कार जनै भनेर यसरी लोगो राखेका छौँ।
यस्तो छ, अब यो हाम्रो पर्सि जनै पूर्णिमा छ। यो ऋषि तर्पणीमा हामीले पुज्ने जनैहरू जुन यहाँ करिब करिब 8 लाख जनैहरू यहाँ हामीले पूजा गर्दैछौँ र यो 8 लाख जनै पूजा गरिसकेपछि यो फेरि वर्ष दिनभरि, किनकि जनै पूर्णिमा मात्र जनैको प्रयोग हुँदैन, हाम्रा सनातनीहरूका हिन्दू धर्मावलम्बीका हरेक पूजामा जनैको महत्त्व छ, हरेक पूजामा जनै चाहिन्छ। हामीले पूर्णपात्र गर्दा पनि जनै चाहिन्छ, गणेशलाई चढाउँदा पनि जनै चाहिन्छ, अन्य देवी देवताहरूलाई पनि हामीले पूजा गर्दाखेरि जनै चढाउँछौँ। त्यसैले गर्दा वर्षभरिका लागि पुग्ने हिसाबबाट हामीले करिब करिब 8 लाख जनै यहाँ राखेर पूजा गर्दैछौँ।
गत वर्ष लगभग 15-16 लाख जनैको कारोबार भएको थियो र हामीले गत वर्ष पनि हरेक वर्ष वर्षभरिलाई पुग्ने गरेर पुग्ने हिसाबले जनै बनाउँछौँ र यसलाई अभिमन्त्रित गर्छौँ। अनि वर्षको बिचमा जहाँ आवश्यकता पर्छ, जो ग्राहकहरूलाई आवश्यकता पर्छ सम्पर्कमा आउनुहुन्छ, उहाँहरूलाई हामीले यो पुजेको जनै पठाउँछौँ। र अहिले त्यही तुलनामा 4-5 लाख बढेर 17-18 लाख जनै, 18-19 लाख जनै लगभग तयार भएको छ। अब यहाँ अनुमानित 8 लाख जनै अहिले हामीसँग छ, जुन चाहिँ अब पर्सि ऋषि तर्पणीको दिन पुज्ने कार्यक्रम छ र यो जनै वर्षभरि माग अनुसार हामीले पठाउने कार्यक्रम गर्छौँ।
यस्तो छ, यो जनै कस्तो छ भने हामीले उत्पादन गरेको जनै नेपालका लगभग हरेक जिल्लामा पुगेको छ। किन भन्दाखेरि यहाँबाट सबै जिल्लामा पुर्याउन सम्भव नहोला, तर यहाँबाट होलसेल ग्राहकहरूले लिएर जानुहुन्छ। धेरै ठाउँमा पूजा सामग्री व्यवसाय छ, स्टेसनरी, किराना पसल, त्यो जहाँ पनि पाइन्छ होइन, उपलब्ध हुन्छ। यसले गर्दा देशका कुना काप्चामा पनि होलसेलरहरूले आफै कतिपयले गाडीमा लिएर पुर्याउनु भएको छ, कसैले चाहिँ डिमान्ड अनुसार त्यसरी पुर्याइरहनु भएको छ। र बाहिर पनि करिब करिब झन्डै झन्डै 10वटा भन्दा बढी देशहरूमा यो बाहिर पनि हाम्रो सप्लाई भइरहेको छ। यस्तो छ, नेपालबाट धेरै व्यक्तिहरू रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा बाहिर हुनुहुन्छ। अब धेरै देशहरूमा सनातनीहरू हुनुहुन्छ, उहाँहरूले पनि उहाँ विदेशमा रहे तापनि आफ्नो धर्म संस्कार संस्कृति त पक्कै भुल्नु भएको छैन र हाम्रो जनै पूर्णिमा पनि उहाँहरूले मनाउनुहुन्छ र त्यति बेला उहाँहरूलाई यो जनैको आवश्यकता पर्ने गर्दछ र उहाँहरूले यो जनै पहिला उहीँ लगेर उहाँ पनि नेपाली मन्दिरहरू निर्माण भएका छन्। हरेक वर्ष ऋषि तर्पणीको दिन चाहिँ जनै पुज्ने कार्यक्रम विदेशहरूमा पनि हुन्छ र त्यहाँ पुगेर धर्मावलम्बीहरूले लगाउनुहुन्छ, नेपाली सनातनीहरूले चाहिँ लगाउनुहुन्छ। यो नेपाल मात्र होइन, भारतीय सनातनीहरूले पनि लगाउनुहुन्छ। विश्वभरि छरिएर रहनुभएका हरेक सनातनी हिन्दू धर्मावलम्बीहरूले यो जनैको प्रयोग गर्नुहुन्छ र हाम्रो संस्कार जनै पनि त्यसरी नै लगभग 10वटा भन्दा बढी देशहरूमा चाहिँ गएको छ। अब यस्तो छ, यो के छ भन्नु होला भने वास्तवमा जनै हजुरले भनेको एकदम सही, एकदम राम्रो प्रश्न। यो संस्कार जनैको प्रक्रिया, जनै निर्माणको आफ्नो आफ्नै प्रक्रिया छ। यसमा तिनवटा सरा अर्थात् तपाईँको यो 6 सराको जनै हुन्छ, तिनवटा सरा मिलाएर 6 सरा बनाइएको हुन्छ। यो तिनवटा सरामा शिव, विष्णु र तपाईँको ब्रह्मा, शिव र विष्णुको वास हुन्छ। यो तिनवटै।